बजार पुग्नुलाई आँटेको ऊ पर बाटो बनाउनुलाई माटो बोक्नु भएको होला र ट्र्याक्टर भित्तामा ठेस लागिरहेको छ, अरे लुगा सुल्केर फिलामा पुऱ्याउनु पर्छ। ल ल ल बिस्तारै। ए साथी, हामी चाहिँ साथीहरू यता के बहिनीको राष्ट्रिय परिचय पत्र यस्तो राम्रो छ है। पर चाहिँ खिचेको नि दाइ, परतिर खिच्यौँ। अनि नेपाल प्रहरीहरूको तस्बिर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो काठमाडौँको धरहरा अरे क्या, अनि यहाँ अरे क्या, अनि हामी यहाँ आउँदैछौँ।
मलाई छोडेर जानु ल।
हजुर हुन्छ है।
यो त्यहीँ छोड्नुपर्छ नि त। खै त एकचोटि गोप्रो। कहाँबाट आएको?
हामी साकेला गाउपालिका 1 टाढा गाउँबाट आएको।
के को लागि आएको?
दाइले अब काम गरिदिनुहुन्छ थोरै कागजमा चाहिँ। हाम्रो पालिका बजार हजुरहरूलाई देखाइसकेँ। क्यामेरा चार्ज गऱ्यौँ भने यता हामी चाहिँ खाजा खानु यहाँ पस्दैछौँ है त। माइला बुवा अनि कान्छा भाइ आउनुभएछ अनि हुनुहुन्छ, झोला पनि लिनुभएको छ।
दिनहरू बुहारीहरूलाई सघाउन आएको बुढीहरूलाई।
अनि बुवा र माइली नाना ढुकुरहरू जानुहुँदैछ क्या, ढुकुर र ढुकुर्नी नाना। Hi everyone, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ।
उता हेर नि।
अनि आज चाहिँ हामी यहाँ चारजना बसेर भिडियो सुरु गर्दैछौँ। यता छोरी अनि निश्चल, यता चाहिँ मेरो कान्छी बहिनी अनि म, देख्न सक्नुहुन्छ।
आज चाहिँ निस्माहरू चट्टसँगले पालिका मानेभन्ज्याङ जाँदैछ, किनभने भोलि चाहिँ बाउको मुख हेर्ने दिन अनि सपिङ गर्नको लागि जाँदैछ। के के सामानहरू ल्याउँछ भरे तपाईँहरूलाई देखाउने नै छ। अनि आजको यात्रा चाहिँ 3जनाको हुनेछ, ए 4जना। म चाहिँ जाँदिनँ, निस्मा अनि कान्छी बहिनी अनि छोरी अनि गाउँबाट माइली भाउजू जानुहुन्छ। तपाईँहरूलाई फुल इन्जोय गराउने कोसिस गर्नेछ निस्माले चाहिँ। बाटोतिरदेखि लिएर उहाँदेखि लिएर घुमाएर यहाँसम्म ल्याउनेछ। तपाईँहरूलाई हेरेर इन्जोय लिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन।
ल अब चाहिँ हामी लाग्ने छौँ बाटो। छोरी पनि ट्याक्क मलाई दिइसक्नु भयो निश्चलले। अब
अनि मलाई चाहिँ कसैले ल्याइदिन्छ निस्माले मोमो।
आश नगर।
ल ल सरी, ल निश्चललाई चाहिँ
ल ल ल जाऊ, ल जाऊ, शुभयात्रा शुभयात्रा सबैजनालाई, बिस्तारै जानु।
ल निश्चललाई चाहिँ हामीले यो महलमा एक्लै छोडेर जाँदैछौँ। बाँदरले खाला, होस गर्नु।
ओके ओके, ल ल जाऊ।
ल हामी चाहिँ बाट लाग्यौँ है साथीहरू। अनि मौसम चाहिँ हल्का तल तलतिर मात्रै के खुलिराख्नु भएको छ, माथितिर चाहिँ बादल छ साथीहरू। अब चाहिँ हामी तपाईँहरूलाई गाउँको घरमा गएर भेट्नेछौँ। हाम्रो छोरी यहाँ हुनुहुन्छ अनि बहिनी पछाडि हुनुहुन्छ। अब चाहिँ हामी हजुरहरूसँग घरमा पुगेपछि, गाउँको घरमा पुगेपछि भेट्नेछौँ। त्यो घरमा झरेको चाहिँ भिडियो देखाइनँ, अलिकति यहाँ क्यामेरामा प्रब्लम आएर। अब चाहिँ हामी लागिसकेको छौँ बाटो। पछाडि माइली नाना र बहिनी हुनुहुन्छ अनि म र नानी यहाँ चाहिँ अगाडि जाँदैछौँ। मौसमले चाहिँ पुरै च्यालेन्ज हानिदिइरहेको छ, हेरौँ भरे कस्तो हुन्छ। अहिले चाहिँ यस्तो भइरहेको छ है, अहिले चाहिँ यस्तो भइरहेको छ, भरे कस्तो हुन्छ साथीहरू थाहा छैन। पछाडि दुईजना आउनुहुँदैछ अनि हामी चाहिँ बाटोमा गाउँको घरदेखि बाटो लागिसकेको छौँ। हजुरहरूलाई म बाटोमा के कस्तो हुन्छ देखाउने अवश्य कोसिस गर्नेछु। हामी चाहिँ हाम्रो गाउँको हाइवे रोडमा आइसकेको छौँ। पछाडि बहिनी हुनुहुन्छ, अगाडि चाहिँ नाना र छोरी पालो दिनुभएको मलाई, अनि नाना चाहिँ अगाडि हुनुहुन्छ दुईजना, अनि म चाहिँ यता पछाडितिर छु क्या हो बहिनीसँग। अनि पछाडि जाँदैछौँ, भर्खर जाँदैछौँ हामी चाहिँ, बाटोमै छौँ। अब तपाईँहरूलाई पारीतिर पुगेपछि देखाउने छौँ। हाम्रो गाउँको हाइवे रोड चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ, देख्न सक्नुहुन्छ।
सक्दिनँ।
तर गाडी उहाँ गर्दैछ। हामी चाहिँ अहिले हाम्रो गाउँको रूपा खोला भन्नेमा आइसकेको छौँ हो साथीहरू। नाना र छोरी चाहिँ अगाडि हुनुहुन्छ अनि हाम्रो गाउँको खोलाहरू यस्तो छ, देख्न सक्नुहुन्छ। बहिनी चाहिँ पछाडि छ अनि हामी चाहिँ बाटोमै जाँदैछौँ नि त। अनि आज जाँदैछौँ, बाटोमै छौँ। अब हामीलाई बजार पुग्नु त अझै 3 घन्टा जति लाग्छ होला साथीहरू। हिँडेको हिँडेकै छौँ। अब तपाईँहरूलाई परतिरै म देखाउनेछु हाम्रो गाउँको बाटोहरू, हाम्रो पालिका जाने बाटो कस्तो छ भनेर। साथीहरू अहिले चाहिँ बल्ल बल्ल घाम लागेर क्या हामी प्लास्टिक छाताहरू यसरी हातमा बोकेर जाँदैछौँ। अनि नाना यता हुनुहुन्छ, बहिनी त्यता हुनुहुन्छ। बल्ल बल्ल घाम लागेर हामी चाहिँ छातालाई हातमा बोकेर जाँदैछौँ। नानी चाहिँ सुत्नुभयो। अनि हामी चाहिँ हाम्रो पालिका बजार पुग्नु लागेको मक्ख खोला भन्ने छेउछाउ पुग्दैछौँ भर्खरै। साथीहरू पानी परेर हामीले खासै हजुरहरूलाई भिडियो पनि देखाएनौँ। अनि एकछिन बसेर आएको अहिले चाहिँ। अनि पानी रहँदैछ अनि त्यहीबाट जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, यता चाहिँ नाना अगाडि हुनुहुन्छ। यस्तो छ बाटो, मौसम देखिहाल्नु भयो तपाईँहरूले। यस्तो चाहिँ यस्तो छ। हामी चाहिँ जाँदैछौँ। अब तपाईँहरूलाई एकछिन परतिर भेटाउनेछौँ, भेट्नेछौँ है त। परतिर बाटोहरू कस्तो छ भन्ने कुरा हजुरहरूलाई देखाउनेछौँ। हाम्रो साकेला गाउपालिका 3 मानेभन्ज्याङ जाने बाटो हजुरहरूलाई देखाउनेछौँ है त। ल है साथीहरू, हामी चाहिँ पालिका बजार पुग्नुलाई आँटेको। ऊ पर देख्दै हुनुहुन्छ नि हाम्रो बाटो बनाउनुलाई माटो बोक्नु भएकोलाई र ट्र्याक्टर भित्तामा ठेस लागिरहेछ, अडेस लागेको छ। अनि यता हेर्नु न बाटो यस्तो छ क्या, हामी यति दुःख गरेर हिँड्नुपर्छ बाटो साथीहरू। यी हेर्नु न, देख्नु सक्नुहुन्छ है पाखुरा लुगा सुल्केर फिलामा पुऱ्याउनु पर्छ। बाटो हेर्नु न गड्डी छ गड्डी। ए ल ल ल बिस्तारै यसरी भासिँदै जानुपर्छ बाटोमा। बजार चाहिँ राम्रो छ क्या साथीहरू। अनि बाटो चाहिँ यस्तो छ क्या, डोजरले पनि ती प्याचक प्याचक गरिदिन्छ। ट्र्याक्टर माटो बोक्न आएको पनि भित्तातिर अडेस लागिरहेछ ऊ पर। के गर्ने, हामी यसरी जाँदैछौँ, दुःख गर्दै गर्दै पुगेर आउनुपर्छ बजार। बल्ल बल्ल गइन्छ। अनि टन्नै सामान पनि ल्याउनु पर्छ नि त। अनि बर्खाको टाइममा चाहिँ निकै गाह्रो हुन्छ हामीलाई बजार जानु। हेर्नु न यो बाटोको हालत यस्तो छ। हामी चाहिँ बजार पुग्नै लागेको अब त। ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँपालिका बजार आइसकेको छौँ। अनि हाम्रो आउँदा आउँदै गरेको फर्स्ट होटलहरू यहाँ छ, यी देख्न सक्नुहुन्छ यो हो। अनि नाना बहिनी यता, नाना यता, हामी यसरी जाँदैछौँ। यता चाहिँ होटल छ है साथीहरू, यी देख्न सक्नुहुन्छ होटलै होटल। हामी चाहिँ बाटोमा जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ पालिका बजार प्रवेश चाहिँ हानिसक्यौँ। अनि के यता दुईजना चाहिँ कुरा गर्दै गर्दै आउनुहुँदैछ दुईजना
साइलेको कुरा गरेको हामीले।
होइन, उनीहरू के के कुरा गर्दै आउनुहुँदैछ।
घाँटी खसखसाउला अहिले नै भनिदिएको।
आहा, घाँटी खसखसेन, मैले थुक चाहिँ निलेँ साथी। ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ। अनि यता चाहिँ भोलि हो नि त बजार चाहिँ। अनि आज हामी चाहिँ आजै आएको, किनभने भोलि आपाको मुख हेर्ने दिन हो। अनि यहाँ चाहिँ भोलि भरि भराउ हुन्छ, यता पनि मान्छे धेरै हुन्छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ बाटोमा। ऊ तल हेर्नु न, हाँसहरू खेल्दै रहेछ पोखरीमा, देख्नु सक्नुहुन्छ। ऊ तल कति धेरै रहेछ, एउटा दुईवटा चारवटा हाँस खेल्नु हुँदैछ। तर यो चाहिँ के बनाउनु भएको, यो ब्याडमिन्टन खेल्ने ठाउँ हो कि स्विमिङ पुल बनाउनु भएको, त्यो चाहिँ हामीलाई थाहा भएन। यहाँ चाहिँ यसरी हाँसहरू पौडी खेल्नु हुँदैछ। ऊ तल ऊ पर एउटा छ साथीहरू, यसरी पौडी खेल्नु हुँदैछ। हाँसहरू पो पौडी खेल्ने रहेछ हौ यो त, जस्तो पो लाग्यो हामीलाई त। अनि हाम्रो यता चाहिँ शिवजीको तस्बिर हुनुहुन्छ, यी देख्न सक्नुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ, पेन्टिङ गर्नुभएको छ। हाम्रो पालिका बजार चाहिँ तलनिर जानुपर्ने हो। आज चाहिँ हामी अब चाहिँ हजुरहरूलाई तलै पुगेपछि भेट्नेछौँ। हामी चाहिँ साथीहरू यता के बहिनीको राष्ट्रिय परिचय पत्र ल्याउनुलाई यता पालिकाकोतिर बस्दैछौँ। यस्तो छ है, देख्न सक्नुहुन्छ। हजुरहरू पनि हाम्रो पालिकामा भिजिट गर्न सक्नुहुनेछ। यस्तो राम्रो छ है। यता बस्ने ठाउँ हुन्छ। खिच्दैछु नि दाइ, पर चाहिँ खिचेको नि दाइ, परतिर खिच्यौँ अनि त्यहाँ बनाएनौँ। हाम्रो पालिका यस्तो छ है साथीहरू। हामी चाहिँ खिच्दै खिच्दै जाँदैछौँ। अनि यस्तो राम्रो रहेछ है, कस्तो राम्रो है, बसौँ बसौँको छ है यता है, यस्तो राम्रो रहेछ।
बस्नु एकचोटि।
ए हेर्नु त यस्तो राम्रो छ है फुल साथीहरू, फुल कस्तो राम्रो छ देख्न सक्नुहुन्छ है। यता हेर न झन् राम्रो। यहाँ चाहिँ मन्दिर बनाउनु हुँदैछ क्या र, देख्न सक्नुहुन्छ हौ। हामी चाहिँ जाँदैछौँ बहिनीको राष्ट्रिय परिचय पत्र झिक्नु पर्ने अनि त्यही भएर हामी चाहिँ यहाँ बसेको थियौँ। ल कार हेर्नु न कस्तो राम्रो। यो चाहिँ नेपाल प्रहरीहरूको तस्बिर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो काठमाडौँको धरहरा होला, यो ऊ होला लुम्बिनी होला, यहाँ देख्न सक्नुहुन्छ है।
धरारा पनि परिसक्छ।
गौतमको जन्मेको ठाउँ पो यो लुम्बिनी, गौतम बुद्ध जन्मेको ठाउँ देख्न सक्नुहुन्छ।
गौतम बुद्ध यताको बुढो हाम्रो भाउजूको
गौतम बुद्ध, यता नानाको बुढाको नाम पनि कि साथीहरू गौतम हो नि त, अनि गौतम भनेर बुद्ध पनि त थपिदिएको।
कति हात हौ
हेर्नु न कति राम्रो साथीहरू, कस्तो राम्रो के। हामी त यो त फर्स्ट टाइम पसेको कि साथीहरू, हेर्नु है कति राम्रो। साथीहरू हामीलाई चाहिँ उपर एकजना दाइले उपर भनेर देखाइदिनु भएको थियो, उता होइन अरे क्या, अनि यहाँ अरे क्या।
यहाँ
अनि हामी यहाँ आउँदैछौँ, अब हामी प्रवेश गर्दैछौँ है त। नमस्ते, हामी चाहिँ बसिसक्यौँ, आउनु न।
नमस्ते। आमा, मलाई छोडेर जानु ल।
हजुर हुन्छ।
यो चाहिँ यहीँ छोड्नुपर्छ नि त। के गर्नु आएको?
हामी यहाँ घुम्दै आएको दाइ।
खै त एकचोटि गोप्रो। के नाम अरे बहिनी?
मेरो
के नाम हो लु भनौँ न।
निस्मा राई।
कहाँबाट आएको?
हामी साकेला गाउपालिका 1 टाढा गाउँबाट आएको।
के को लागि आएको?
हामी यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र झिक्न आएको।
कहिले खिचेको?
हजुर बहिनीको।
कसको राष्ट्रिय परिचय पत्र? ए खै त कागज बहिनी हेरौँ।
भाउजू, तपाईँले त धराएको थियो।
हुन्छ होला, के भयो त नि?
तर केही त हुँदैन
खै त।
के हुन्छ
पस लगाउनु भएछ होइन?
कति राम्रो राम्रो आएको त मान्छेहरू त। केमा हाल्ने यो?
यो युट्युबमा होइन कि दाइ, सरी, मलाई दिनुभएको होइन यो चाहिँ युट्युबमा हाल्नुलाई दाइ।
केमा हाल्ने? राम्रो छ।
ल दाइले अब काम गरिदिनुहुन्छ। थोरै कागजमा चाहिँ समस्या आइसक्यो साथीहरू, अनि
किन यो च्यातेको?
झोलामा लगाएको थियो त बाटोमा पानी पऱ्यो, अनि
मेलीमा
हजुर।
बहिनी यता हुनुहुन्छ, अब दाइले काम गरिदिनुहुन्छ।
एक नम्बर हो,
हजुर
वडा नम्बर 1।
ढाल्की ढाल्की खै त यहाँ निकालौँ न मिलुलाई।
हाम्रो पनि हेरिदिनु न होला, तर कागज चाहिन्छ होला है दाइ। हाम्रो चाहिँ पोहोरको त्यो चुनावको बेलामा बनाएको,
पोहोर चुनाव भएर
पोहोर कि परपरार
परपरा
कहाँ बनाएको?
दिक्तेलमा। ल हाम्रो चाहिँ भेटी पनि सकियो है कार साथीहरू, दाइले झिकिदिनु भयो। दाइ सरले भनौँ न, म त दाइ भनिरहेको छु। दुईजना चाहिँ बाहिर हुनुहुन्छ हो, हामी चाहिँ यहाँ काम गर्दैछौँ, दाइले गर्नुहुँदैछ।
यहाँ मलाई पख भन्नु।
ल बहिनीको चाहिँ भेट्नुभयो, अनि मेरो पनि भेट्नुभएको छ कि भनेर यसो हेरेको, तर हाम्रो चाहिँ छैन रहेछ।
छैन छैन,
अब हामी बाहिर निस्किँदैछौँ है त।
बाहिर निस्केको होइन।
यहाँनिर थोरै यता सर्दैछौँ है।
खिच्नु त मिल्छ नि है दाइ।
मिल्छ। राष्ट्रिय परिचय पत्र कसरी दिन्छ भनेर यहाँ।
यसपालि नागरिकता बनाउने अघिल्तिर आउँछ होला है। ए आइहाल्यो, यो हामी बनाउनु पर्यो र नागरिकता हुन्छ ल यस्तो।
के
अब चाहिँ चिनी राख्नु।
कार्ड त तपाईँहरूको चाहिन्छ होला, के गर्दा चाहिन्छ होला? सारा चाहिएको थियो होइन अस्ति नै त्यो दिक्क जाँदाखेरि कार्ड तपाईँको पनि चाहिन्छ अब।
त्यो त नागरिकता, त्यही त नागरिकता बनाउनु पर्छ अब।
पर्दैन
कार्ड चाहिँ कसरी झिक्नु? यहाँ आउँछ र यहाँ छोरी है बाल्टीले।
दिँदैन होला,
खै त मेलिना यता
कसैको दिँदैन हुन्छ नि।
यो अम्ला
ल
होइन, खै के भयो? यो अम्ला दुईटा यहाँ राख्नु हो त्यो तल यहाँ यहाँ यहाँ
ल साथीहरू, हामीले चाहिँ यो के गर्नु, राष्ट्रिय परिचय पत्र झिक्नु यस्तो गर्दैछौँ है, देख्न सक्नुहुन्छ।
फेरि फेरि उता लिएर फेरि त्यही अम्ला।
यसरी गरेर निकाल्दैछौँ हामीले चाहिँ। ल ए गर्दिनु गर्दिनु।
के अरे नाम? ल लास्टमा भनौँ त।
मेलिना राई।
राष्ट्रिय परिचय पत्र पाइयो कति वर्षमा?
हजुर। 19।
होइन, कति समयमा पाइयो भनेको? खिचेको
खिचेको एकछिन एकछिन।
होइन, पहिले खिचेको कति वर्ष अगाडि खिचेको?
एक वर्ष पछाडि।
79 सालमा खिचेको होइन?
हजुर।
79 सालमा।
ल ल।
दाइले हाम्रो राष्ट्रिय परिचय पत्र दिइसक्नुभयो। उहाँले समाएर पनि हाम्रै क्यामेरामा हाम्रै परिचय पनि सोधिदिनु भयो। हामी एकदम खुसी छौँ। अब हामी चाहिँ यहाँबाट तलतिर झर्नुपर्ने हुन्छ सपिङ गर्नलाई त। साथीहरू, हाम्रो पालिका बजार हजुरहरूलाई देखाइसकेँ, कस्तो लाग्यो यो पालिकाको उहरू चाहिँ हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गर्नु चाहिँ नभुल्नु होला। ल साथीहरू, हामी चाहिँ बजार किनमेल गर्ने ठाउँमा चाहिँ आइसकेको छौँ। किनभने झरेको घर चाहिँ देखाइनँ, किनभने मेरोमा चार्ज सकिनु लागेको छ नि त क्यामेरामा, अनि घरतिर लाइन पनि थिएन, अनि त्यसैले हाम्रो बजारको माहौलहरू यस्तो छ है। नाना चाहिँ उता मोजा किन्नु जानुभएको छ है, देख्न सक्नुहुन्छ। दाइ, दाइ, सब्जी सब्जी। ल साथीहरू, हजुरहरूलाई किनमेल गरेको चाहिँ हल्का देखाउनु भनेको थियो, चार्जमा क्यामेरामा चार्ज पनि थोरै भएको कारणले हजुरहरूलाई देखाइनँ, प्लिज माइन्ड नगर्नु होला। अर्को भिडियोतिर देखाउने छु, भयो भने यसमै देखाउने कोसिस चाहिँ गर्नेछौँ है त। साथीहरू, हामीले किनमेल चाहिँ गरिसक्यौँ, अनि किनमेल गरिन्जेल चाहिँ हामीले क्यामेरा चार्ज गऱ्यौँ भने यता हामी चाहिँ खाजा खानु यहाँ पस्दैछौँ है त।
दर्शकले
यता हुनुहुन्छ होला, कता जानुभएछ नि यहाँको आन्टी? यता चाहिँ आन्टी हुनुहुन्छ।
हजुर, भन्नुहोस् न।
खाजामा के के छ?
खाजा चाउमिन चाउचाउहरू।
मोमो चाहिँ
मोमो चाहिँ बनेको छैन।
चाउमिन खाने हामी कसरी?
दुईटामा
ल साथीहरू, हाम्रो चाहिँ खाजा पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। अब हामी खानेछौँ, खानु न।
खानु न बेबीलाई पनि।
ल
खाइसक्यो क्या, म भात खाइसकेको मान्छे, नस्तो नबनाउनु न हौ।
ल दुईजना नाना र बहिनी चाहिँ खानुहुँदैछ।
हुन्छ नि त, म खान
अब म र बेबी पनि खाने नि त, किनभने
गयो भने बस्नु त हौ।
खाना भए आउनु,
खाने भए आउनुहोस् है।
ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ एकदमै।
केटाकेटी
अनि क्यामेरामा पनि मेरो चार्ज थोरै छ। अनि आज के भएको, यो क्यामेरामा प्रब्लम आइरहेको छ कि, अनि चार्ज भएको पनि देखाइरहेको छैन। अनि हजुरहरूलाई सपिङ गरेको पनि देखाइनँ, चार्ज भएन, अनि चार्ज सकिगयो। अनि प्लिज माइन्ड नगर्नु होला, सपिङ गरेकोहरू चाहिँ हजुरहरूलाई अर्को भिडियोमा नेक्स्ट टाइम देखाउने छु हजुरहरूलाई है त साथीहरू।
पिरकोलाई ए यो लाइन्छु घोप्टिन्छ।
ए साथीहरू, हामी चाहिँ सपिङ गरेर पनि घर फर्किँदैछौँ। अनि सबै कुरा देखाउला भनेको थियौँ, हाम्रो क्यामेरामा हल्का प्रब्लम आइरहेछ क्या, अनि त्यसपछि चार्ज पनि देखाएन। अनि अघि चाहिँ चार्ज सकियो, अनि सपिङहरू गरेको पनि देखाइनौँ हामीले। सपिङ चाहिँ तर दह्रो गरेको छौँ। यता बहिनीले पनि बोक्नु भएको छ, उता नानाले पनि धेरै बोक्नु भएको छ, अगाडि पछाडि, फेरि अर्को पनि बोक्नु भएको छ नि त।
सपिङको सामान चाहिँ
अनि साथीहरू मैले पनि अगाडि पछाडि, बहिनीले पनि एउटा मादल र अनि
अलिकति सामान
अलिकति सामान पनि बोक्नु भएको छ कि। अनि धेरै देखाउला भनेको थियौँ, पानी पनि पर्यो, अनि उयो चार्ज पनि भएन क्या। अनि त्यही भएर तपाईँहरूलाई हामीले आज चाहिँ केही पनि देखाउन सकेनौँ।
खै कान्छी मेरो कान्छी
अनि छोरी पनि निदाइ आउनुभयो, अनि पानी पनि पर्यो।
ठुलो हुन्छ भने मेरो कसले कसले न
ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँको डाँडा खर्क भन्नेमा आइसकेको छौँ।
खाँदै होइन।
अनि हामीलाई चाहिँ अहिले चाहिँ हलुङ भइरहेको छ नि त, किनभने घरबाट माइला बुवा अनि कान्छा भाइ आउनुभएछ। अनि हामीलाई चाहिँ सजिलो भएर जाँदैछौँ। बाटोमा चाहिँ देखाएनौँ किनभने पानी पनि पऱ्यो, भारी पनि धेरै थियो नि त। अनि कान्छा भाइ चाहिँ ऊ पर हुनुहुन्छ, अनि यता हुनुहुन्छ माइला बुवा चाहिँ यता हुनुहुन्छ, झोला पनि लिनुभएको छ।
म चाहिँ यता छु है दर्शकबिनहरू, बुहारीहरूलाई सघाउन आएको बुढीहरूलाई।
अनि आउनुभएछ र हामीलाई सहजै जाँदैछौँ हामी चाहिँ। बाटोतिर त तपाईँहरूले देखिहाल्नुभयो, एक दुई ठाउँ त भाँसिँदै आएको थियौँ। अनि बाटो हल्का बनाउँदै रहेछ साथीहरू, त्यस्तै भयो। अनि हामीले खासै भिडियो चाहिँ देखाएनौँ क्या, किनभने क्यामेरामा चार्ज पनि सकियो। अनि त्यही भएर हजुरहरूलाई मजाले चाहिँ देखाउन पाइनौँ है त साथीहरू। अनि अब चाहिँ हजुरहरूसँग म गाउँको घरमा पुगेपछि भेट्नेछु। अनि है त ल, हाम्रो गाउँको बाटो यस्तो छ। उहाँ चाहिँ मेरो माइला बुवा र माइली नाना ढुकुरहरू जानुहुँदैछ क्या, ढुकुर र ढुकुनी नाना जानुहुँदैछ। ल मेरो बहिनी चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि छौँ। देवर र छोरी चाहिँ लगिसक्यो देवरले। अनि अब चाहिँ हामी घरतिर भेट्छौँ है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ गाउँको घरमा पनि आइसकेको अघि नै। अनि हामी चाहिँ बिसायौँ के गल्यौँ, अनि त्यही भएर बिसायौँ। अनि आउने बित्तिकै नाना चाहिँ हेर्नु न यहाँ काम गर्दैछ क्या, दाउरा चिर्दैछ। अनि मेरो लेकबारीको गोठ चाहिँ पुगेको छुइनँ के साथीहरू। अनि यता जेठा दाइ हुनुहुन्छ, जेठा बुवा हुनुहुन्छ।
जेठा बुवा हो, जेठा बुवा यस्तै छ दिनभर।
अनि निश्चल पनि आइपुग्नु भएछ कि ल्याउनुलाई।
हामी पनि आएको छौँ है यहाँनिर कोसेली खानु, बाटबाटै उडेर झरेको अब।
अनि आइपुग्नु भएछ। अनि जेठी नाना माथि हुनुहुन्छ, यता नाना चाहिँ दाउरा मजाले चिर्नुहुँदैछ गले पनि। अनि बुवा यता मजाले बस्नुभएको छ। अनि आज चाहिँ हामीले मजाले बाटोमा देखाउनु पाएनौँ के। अनि पानी पऱ्यो, पानी परेपछि नानी पनि लगेको थियौँ, खासै मजाले देखाउनै सकिनौँ। अनि बाटोतिर हिलो हिलोहरू रहेछ, पहिरोहरू पनि जाँदो रहेछ। अनि हल्कामा चाहिँ देखायौँ तपाईँहरूलाई। अनि सपिङ गरेको पनि देखाउनु भनेको थियो, हाम्रो चाहिँ क्यामेरामा ठ्याक्कै चार्ज सकेछ क्या साथीहरू। अनि त्यही भएर हामीले देखाएनौँ। अनि आजको भिडियो चाहिँ मैले यो गाउँको घरबाट नै अन्त्य गर्दैछु, किनभने यहाँ चाहिँ आप्पाले कोसेली खाँदै बस्नु भइरहेको छ। अनि यहाँ चाहिँ दाजुले तिन पानी क्या हाम्रो तिन तले बसाउनु भएको छ, उत्राउनु लागेको है साथीहरू। ल त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई साथीहरू।